Check, hello, hello. Hello, hello.
तर यी विषादीयुक्त तरकारीहरूलाई कुनै चेक जाँच नगरी सिमानाबाट नेपाल भित्र्याइँदैछ। नेपाली जनताहरू विषादीयुक्त तरकारी खान विवश भइरहेका छन्। आदरणीय जनसमुदायहरू, यो सरकार आफूलाई कम्युनिस्ट सरकार भनेर भन्छन्। यी कथित कम्युनिस्ट सरकारले जनताको सेवा गर्ने, जनताको भलो गर्ने र जनताका आवश्यकता पुरा गर्ने भन्ने एकातिर भनिरहेको अवस्था छ भने अर्कोतिर विषादीयुक्त तरकारी नेपालमा धमाधम भित्रिँदैछ। तपाईँ हामीलाई थाहा छ, यही गत असार 2 गते यो मन्त्री परिषदले भारतबाट आयातित तरकारीहरूको विषादी चेक जाँच गरेर मात्रै नेपाल भित्र्याउने भन्ने निर्णय गरेको थियो र त्यो निर्णय मुताबिक 2 गतेदेखि चेक जाँच सुरु पनि गरेको स्थिति थियो। तर 12 दिनपछि भारतीय दूतावासले कडा विरोध गर्यो र विरोध पत्र पनि यो सरकारलाई पठायो। सुरुमा विरोध पत्र पठाएको चिजलाई केपी ओली प्रधानमन्त्रीले कुनै पनि त्यस्ता विरोध पत्रहरू भारतबाट पठाइएको छैन भनेर अड्डी कसेर बसे र नेपालको सीमा नाकाहरूमा सबै ठाउँमा त्यस्तो चेक जाँच गर्ने सुविधा प्राप्त छैन, त्यसो हुँदाखेरि यसलाई हाललाई स्थगन गरेको भनेर भनिएको थियो। 12 दिनपछि भारतीय दूतावासबाट पठाएको विरोध पत्र जुन पछि खुलासा पनि भयो, केपी ओलीले माफी माग्ने काम पनि गर्यो। तर भारतको विरोधका कारणले गर्दाखेरि उनको व्यापार घाटा हुन्छ भन्ने कुरालाई लिएर उसले विरोध जनाइसकेपछि नेपाल सरकारले पुनः फेरि विषादी चेक जाँच नगरी नेपालभित्र तरकारीहरू पठाउने, फलफुलहरू पठाउने कुरा निर्णय गर्यो र त्यसपछि त्यो लगातार रूपमा ट्रकका ट्रक तरकारीहरू, विषादीयुक्त तरकारीहरू नेपालमा भित्रिँदैछ। ठिक थियो, पहिलाको निर्णय ठिक थियो, त्यसो हुँदाखेरि चेक जाँच गर्नुपर्छ भनेर बोलेको अवस्था थियो। तर अहिलेसम्म नाकाबाट थुप्रै तरकारी ट्रकका ट्रक आइरहेका छन्, विषादीयुक्त छन्, तर त्यसको चेक जाँच गरिरहेको अवस्था छैन। नेपालमा 7 ठाउँमा विषादी चेक जाँच गर्ने ठाउँहरू छन्। विशेष गरेर सुनौली नाकाबाट बढी तरकारी भित्रिने गर्छ, तर सुनौली नाका नजिकै बुटवलमा चेक जाँच गर्ने त्यो हाम्रो सुविधा छ। त्यो हुँदाहुँदै पनि कुनै पनि चेक जाँच नगरी आज थुप्रै तरकारीहरू भित्रिँदैछन्। यसबाट वास्तवमा जनतालाई क्यान्सर हुने, विषादीयुक्त तरकारी खाँदाखेरि क्यान्सर हुने बढी सम्भावना हुन्छ। आज जनताको स्वास्थ्यमाथि यो सरकारले पुरै खेलबाड गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यो सरकार यो जनताको सरकार होइन, यो भारतको चाहिँ निर्देशनमा चलिरहेको सरकारभन्दा केही फरक परेन। किन भन्दाखेरि उसको निर्देशन, उसको विरोधपछि आज तरकारी खुल्लम खुल्ला रूपमा सिमानाबाट नेपाल भित्रिने अवस्था छ। त्यसो हुँदाखेरि यो सरकारको हामी कडा रूपमा भर्त्सना गर्छौँ र तुरुन्त त्यस्ता विषादीयुक्त तरकारीहरू नेपालमा प्रतिबन्ध लगाओस् र भित्रिने हो भने पनि पहिला चेक जाँच गरेर मात्रै विषादीयुक्त छैन भन्ने प्रमाणित भइसकेपछि मात्रै ती तरकारीहरू नेपालभित्र भित्रियोस् भन्ने हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, आज 26 र 27 गते, असार 26 र 27 गते नेपालमा ठुलो पानी पर्यो। यो मनसुनको कारणले गर्दाखेरि ठुलो पानी पर्यो। विगत वर्षहरूमा पनि पानी त परिरहेकै थियो। पानी पर्दाखेरि ठुलो धनजनको क्षति भइरहेकै अवस्था थियो। तर यो सरकार अब आउने मनसुनमा के गर्ने भन्ने कुरामा कुनै चासो देखिएन। यो 26 र 27 गते जुन अविरल वर्षाको कारणले गर्दाखेरि ठुलो बाढी र पहिरो गएको छ, त्यो बाढी र पहिरोको कारणले गर्दाखेरि 65 जनाभन्दा बढी नेपाली जनताको ज्यान गएको अवस्था छ, मृत्यु भएको अवस्था छ, 30 जना भन्दा बढी अझै लापत्ताको स्थिति छ र करिब करिब 60,000 भन्दा बढी घरबारविहीन र तत्काल राहतको आवश्यकता परिरहेको अवस्था छ। तपाईँ हामीले समाचारमा सुनिरहेका छौँ कि यहाँका प्रधानमन्त्री, मन्त्रीहरू, थुप्रै थुप्रै सांसदहरू उनीहरू तत्त ठाउँमा हेलिकप्टर गएर हेलिकप्टरमा बसेर अनुगमन गर्न गइरहेका छन्, उनीहरू हेर्न गएका छन्। तर आज जनताले कुनै पनि राहत पाइरहेको अवस्था छैन। जनताहरू कहाँ बस्ने त्यो ठेगान छैन, जनताहरू के खाने त्यो ठेगान छैन, जनताहरूले शुद्ध पानी पनि पिउन पाइरहेको अवस्था छैन। आज त्यहाँका जनताहरू आक्रोशित छन्। तरकारीको भाउ तपाईँको 300-400 अझ 1000% सम्म बढेको हामीले देख्यौँ। यो सरकार भवितव्यमा जनतालाई छोडेको अवस्था छ। आज के हुँदैछ भन्ने उसलाई मतलब छैन। तरकारी यति धेरै महँगो छ, सामानहरू यति धेरै महँगी बढेको छ सामानहरूको। आज जनताहरू सकि नसकी बाँच्न विवश छन्। महँगी नियन्त्रण गर्ने र त्यसको लागि यस्तो चाहिँ विपद पर्दाखेरि आवश्यक व्यवस्था गर्ने त्यसमा कुनै चासो छैन। र यसरी यो सरकारले वास्तवमा जनतामाथि उत्पीडन गरिरहेको अवस्था छ, जनतालाई दुःख दिइरहेको अवस्था छ र जनताहरू पनि आज सचेत हुन आवश्यक छ। पहिलो संविधान सभाको निर्वाचनमा 60% समानुपातिक र 40% फ्री कम्पिटिसनमा त्यो चुनाव गर्ने अवस्था थियो, 60% समानुपातिक थियो र यो पटक 40% जुन गरेको थियो त्यो 40% समानुपातिक सबै ठाउँमा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर आज लोकसेवा आयोगले जुन स्थानीय तहको लागि कर्मचारी भर्ना गर्ने भनेर 9000 भन्दा बढी कर्मचारी भर्ना गर्ने भनेर विज्ञापन आह्वान गरेको छ, त्यो विज्ञापनमा आज फेरि 60% फ्री कम्पिटिसन र 40% समानुपातिक गरेको भए यो ठिकै हुन्थ्यो। तर आज उनीहरूको घोषित नीतिभन्दा पनि पर गएर उनले के गरेका छन् भन्दाखेरि समानुपातिकको सिट सङ्ख्या घटाएको अवस्था छ। तपाईँ जनजातिमा हेर्नुहुन्छ भने झन्डै 50% को कटौती छ। त्यसै गरी मधेसीको हेर्दाखेरि 90% कटौती छ र दलितहरूमाथि हेर्दाखेरि झन्डै झन्डै 92-93% समानुपातिक छैन। त्यसै गरी दुर्गम क्षेत्रको स्थिति हेर्दाखेरि 2% मात्रै समानुपातिक राखेको छ, 40%लाई 100 मान्दाखेरि। र यसरी आज समानुपातिक र समावेशीको कुरा जुन एकातिर सरकारले 40% को समानुपातिक नीति बनाएको छ, त्यसको विरुद्ध ऊ आफै आज लागिरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले यो लोकसेवाको विज्ञापन जो असमानुपातिक भयो, त्यसो हुँदाखेरि त्यो खारेज गर्नुपर्छ हामीले भनिरहेका छौँ। यद्यपि यो सरकारको सर्वोच्च, यो राज्यको सर्वोच्च अदालतले जाँचले निरन्तर रूपमा लानु भन्ने किसिमबाट त्यो निर्देशन दियो र सर्वोच्च आफै पनि वास्तवमा यो समानुपातिक र समावेशीका विरुद्ध अगाडि आइरहेको स्थिति छ। त्यसो हुँदाखेरि वास्तवमा यो राज्य सत्ता जबसम्म रहन्छ, यो वास्तवमा एकल जातीय राज्य सत्ता हो। यो एकल जातीय राज्य सत्तालाई जबसम्म हामी उखेलेर फाल्न सक्दैनौँ तबसम्म यहाँका उत्पीडनमा परेका जनताहरूले न्याय पाउने छैनन्, अधिकार पाउने छैनन् र यो देशलाई यो सुन्दर नेपाल बनाउने सवालमा हामी सधैँ पछि परिरहनेछौँ। त्यसो हुँदाखेरि हामी आज तपाईँ हामी सबै जागरुक हुन आवश्यक छ र यसको लागि देजब नेपालले भन्दै आएको नेपालमा नयाँ जनवादी क्रान्ति अपरिहार्य छ र नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर यहाँको दलाल नोकरशाही पुँजीवादी सामन्ती व्यवस्थालाई ढालेर नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर बन्ने जनगणतन्त्रात्मक सङ्घीय जनगणतन्त्रात्मक संविधान र त्यो अनुसारको व्यवस्थाले मात्रै त्यो सम्भव बन्नेछ। त्यसो हुँदाखेरि हामी माथि परेको अन्याय अत्याचारका विरुद्ध तपाईँ हामी सतर्क हौँ र त्यसका विरुद्ध आवाज बुलन्द गरौँ भन्ने कुरा राख्दै म आफ्नो यस विरोध प्रदर्शन पश्चातको कोण सभाको कार्यक्रममा यति कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र यो कोण सभालाई पनि यहाँ समापन गर्दछु र यहाँ आउनुभएका सबैलाई धन्यवाद दिन्छु। हस्त अभिवादन।